लेखक तथा प्रशिक्षक बाबुराम टन्डनको लेखाविधि ट्याली सिकाउने पुस्तक बजारमा आएको छ। मंगलबार अनामनगरस्थित डालो रेष्टुरेन्टमा आयोजित एक भव्य कार्यक्रमका बीच ट्याली नामक सो पुस्तकको विमोचन गरिएको हो। रेस्पेक्ट कम्प्युटर इन्स्टिच्युट अनामनगरले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि स्पार्क ग्रुप अफ कम्पनीका अध्यक्ष तथा युवा व्यवसायी रोशन घिमिरे हुनुहुन्थ्यो। विशिष्ट अतिथिहरूमा ग्रीन सिटी हस्पिटलका अध्यक्ष तथा समाजसेवी डाक्टर एलबी टन्डन, साहित्यकार राधेश्याम लेकाली, इन्जिनियर रामबहादुर घिमिरे, रबिन कटुवाल, उमेश रुपाखेती, सुदन ज्ञवाली, नवीन चौहान, विष्णु शर्मा, सीताराम घिमिरे लगायतले सो पुस्तक विमोचन गर्नुभयो। पुस्तक विमोचनपछि बोल्दै प्रमुख अतिथि रोशन घिमिरेले टन्डन मेहनती, इमान्दार र सत्कर्ममा लगनशील व्यक्ति भएको बताउनुभयो। आफूसँग केही समय काम गरेको स्मरण गर्दै उहाँले टन्डन आफै रोजगारदाता भएकोमा प्रशंसा गर्नुभयो।
7 वर्ष जति मसँग काम गर्नुभयो र म आफै केही गर्छु नि त भन्न थाल्नुभयो, हुन्छ भन्ने गर्यो। त्यही दौरानमा मसँग भेटिरहनुहुन्थ्यो, मसँगबाट त्यहाँबाट छुटेपछि पनि। त्यही दौरानमा मैले एउटा किताब निकाल्ने भएँ भन्नुभयो। किताब निकाल्ने भएँ, म यसो गर्नु, यस्तो प्रोग्राम गर्छु भन्नुभयो। मैले अहिले तपाईँ भर्खरै सुरुवात गर्न लाग्नु भएको छ, आखिर यो प्रोग्राम गर्दाखेरि सर्टेन पैसा त खर्च हुन्छ, तपाईँलाई सर्टेन सोर्स चाहिन्छ, त्यो चिजलाई इफेक्टिभली बरु तपाईँ आफ्नै कुरामा खर्च गर्नु न अथवा तपाईँको आफ्नो ग्रोथलाई बढी खर्च गर्नु न भनेर मैले एकचोटि सम्झाएँ। दोस्रोपल्ट फेरि आउनुभयो, होइन सर मैले त गर्नै पर्ने भयो भन्नुभयो, गर्नुपर्ने भयो गर्नु नि त भने मैले। अनि त्यसो भनेर छुट्टियो। तेस्रोपल्ट फेरि आउनुभयो, अनि यसो यसो हुने भयो, म तपाईँलाई चाहिँ यो यो मोडेलमा म यसरी गर्न खोज्छु म भनेर भन्नुभयो। मैले चाहिँ मलाई तपाईँले व्यक्तिगत रूपमा केही पर्दैन, तपाईँलाई यो चिजलाई मलाई बाहिर राखेर अथवा अरू कसैलाई तपाईँले पिक गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, अथवा अघि दाई हुनुहुन्थ्यो, दाईको नाम लिइरहँदै हुन्थ्यो, दाईलाई गर्नुहोस् न भन्ने मैले यो कुरामा मलाई धेरै नसम्झाउनु सर, म यसमा चाहिँ मेरो अनुसार तपाईँ आइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो चाहिँ मेरो खुसीको लागि अथवा मेरो चाहनाको लागि पनि त्यति चाहिँ गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। अब मैले त्यति भनेपछि धेरै कुरा गर्ने कुरा भएन। र हामी कहाँ चाहिँ मेरो यत्रो व्यावसायिक जगतमा हामी खास यस्तो सेसनहरू अथवा यस्ता फर्मल कुराहरूबाट म जहिले पनि टाढा भागेको भागै गर्ने व्यक्तित्व हो जस्तो लाग्छ। मैले खासै यस्तो फर्मल सेसनहरू यस्तो अनुभव चाहिँ लिएको थिइनँ। तर यहाँ आउँदा के यो त अहिले यसो हेर्दाखेरि स्पार्क आफैले प्लान गरेर गरे जस्तो देखेँ।
एलबी टन्डनले हिसाब, निसाब र पिसाब क्लियर हुनुपर्छ भन्दै हिसाब सही राख्ने पुस्तक लेखेकोमा टन्डनलाई बधाई दिनुभयो।
हरियो भनु काँचो पात, पहेँलो भनु बेसार, आधी त उमेर गइसक्यो, आधी त उमेर के छ र। जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचियो र जति लाइफमा गर्नुपर्ने थियो त्यो पनि गरिसकियो। अब छोटो लाइफ छ, यो लाइफभित्र राम्रो काम गर्ने हो। अब अहिले एआईको जमाना, अब मैले आफूले आफूलाई चाहिँ डिईको जमाना भन्छु। डिई भनेको के होला? Date expire. अब करिब करिब 60 ओभर क्रस गरिसकेपछि त अब हामीले त अरू धेरै कुराहरू नगरेर सोसल कामहरू के गर्न सकिन्छ, समाजमा कसरी अगाडि बढाउन सकिन्छ, समाजलाई कसरी माया गर्न सकिन्छ भन्ने किसिमका सन्देशहरू हामीले चाहिँ दिन सक्ने हो। यसमा बाबुराम टन्डनजीले जुन एउटा भनौँ न एकाउन्ट सम्बन्धी हिसाब, निसाब र पिसाब, ल हेर्नुहोस् त, यो तिनटै कुरा क्लियर गर्नको लागि अहिले चाहिँ कस्तो किसिमको चाहिँ एउटा किताब निकालेर समाजलाई चाहिँ दिन खोज्नु भएको छ, त्यसको लागि चाहिँ विशेष गरेर हाम्रो बाबुराम टन्डनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त जीवनमा मरेर बाँचेको मान्छे, मरेर बाँचेकै हो। वास्तवमा कुनै पनि मान्छे हजारौँजनाको जुलुसमा परेर नेता आयो भनेर कुटाइ खाँदै गर्दा अब त्यो कुटाइबाट पनि बाँचेर चाहिँ आएर डेट एक्सपायर भएको मान्छे फेरि मान्छे बनेर नै यहाँ तपाईँहरूको अगाडि बोल्न पाइरहेको छु। आखिर जीवन त यसरी नै चल्दो रहेछ। म मरेको भए पनि त मैले त केही देख्न सक्ने थिइनँ, तर यो कार्यक्रम त यसरी चल्दो रहेछ, म मात्रै बोल्न नपाउने रहेछु, बाबुरामको कार्यक्रम त अगाडि बढ्दो रहेछ त। त्यस भएको हुनाले हामी बाँचुन्जेरी राम्रो कामको बाटोमा लागेर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
इन्जिनियर रामबहादुर घिमिरेले टन्डन ग्रामीण भेगबाट आएर व्यवसायी बन्नु र पुस्तक लेखक समेत हुनु ठूलो उपलब्धि भएको बताउनुभयो।
आज निकै यो खुसीको क्षण छ, किन एउटा बाबुराम टन्डन ग्रामीण भेगबाट हामी एउटै उसबाट स्कुलिङबाट आएको हो र त्यहाँबाट आएर स्ट्रगल गरेर यो लेभलको अझै इन्टरप्रेनरको उसमा चाहिँ जुन अझ सुरु बिचमा पनि अलिकति काम गर्दै फेरि बिचमा यो लकडाउन भयो, अलिकति यता यता सुरु गर्नु पर्यो दाइ, यसरी यसरी भनेर अझै मलाई चाहिँ यो रिस्क लाग्छ कि के छ भनेर सरसल्लाह हुँदा, इन्फर्मल हुँदाखेरि पनि, सरसल्लाह गर्दाखेरि पनि होइन म सक्छु भनेर। इन्टरप्रेनर भनेको यस्तो, बिहान 4-5 बजेदेखि काममा डेडिकेसन गरेर राति 1:20 मेसेज गर्नु पुग्यो भन्नुभयो, त्यो रातिकै काम हो उहाँहरूको चाहिँ। यति यति डेडिकेसन गरेर 2-3 दिनमा जुन किसिमको गर्नुभयो, इन्टरप्रेनरले चाहिँ एउटा समृद्धिको यात्रा, कर्मको यात्रालाई तय गर्छ।
अर्का वक्ता रबिन कटुवालले सामाजिक सञ्जालमा सायरी लेख्न लालायत हुने हामीहरू डायरी लेख्न अल्छी गर्ने बताउँदै टन्डनले मेहनत गरेर डायरी लेखेर पुस्तकको रूप दिएको बताउनुभयो। पुस्तक सिर्जना गर्नु चान्चुने कुरा नभएको भन्दै उहाँले पुस्तक लेखनको विज्ञतालाई निरन्तरता दिन टन्डनलाई आग्रह गर्नुभयो।
म विशेष गरी बाबुराम सरलाई हार्दिक बधाई दिन चाहन्छु। पुस्तक सिर्जना गर्नु या कुनै कन्टेन्ट क्रिएट गर्नु यो चान्चुने कुरा होइन। अहिलेका तपाईँ हामी बरु सामाजिक सञ्जालमा सायरी लेख्न बडो लालायित हुन्छौँ, तयार हुन्छौँ, तर डायरी लेख्न तयार हुँदैनौँ। उहाँले त्यही डायरी लेख्दा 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 त्यो डायरीलाई किताबको रूप पक्कै दिनुभएको होला। म बुझ्न सक्छु उहाँको यो शिक्षा क्षेत्र र विशेष गरी पुस्तक लेखनको क्षेत्रमा उहाँको यात्रा आफ्नो जुन विषयमा विज्ञता छ त्यो विज्ञता यो भरपुर समाजलाई पनि दिनुहोला। उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
लेखक तथा साहित्यकार राधेश्याम लेकालीले कम्प्युटरको गुरुको रूपमा यो पुस्तक आएको भन्दै लेखकलाई बधाई दिनुभयो। यो पुस्तक नेपालमै बसेर पनि उच्च स्तरको रोजगारी पाउन सहयोगी हुने र विदेश जाँदा पनि दक्ष जनशक्ति बनेर जान उपयोगी हुने उहाँले बताउनुभयो।
बाबुराम टन्डनज्यूले यो जुन कृति निकाल्नुभयो, एउटा यसलाई कृति नै भनौँ एक किसिम, अझ भन्ने हो भने कम्प्युटरको गुरु भन्ने हुन्छ। यसको लागि म बधाई ज्ञापन गर्छु। अहिले एआईको जमाना छ, एआईले धेरैको रोजगारी पनि खोसिरहेको अवस्था छ र एआई चलाउनको लागि पनि यो कम्प्युटरको बेसिक कोर्स मात्र होइन, यो जुन एडभान्स कोर्स छ त्यो पनि अब हामी जस्ता 70 पुगेकाहरूले पनि पढ्नुपर्ने अवस्था आएको छ। र मैले सर हेरेँ अहिले यो किताबले पनि धेरै ज्ञान दिने रहेछ।
उमेश रूपाखेतीले ज्ञान, सिप र चेतनाले मानिसलाई सफल बनाउने भन्दै रेस्पेक्टले सो अभियान सुरु गरेको बताउनुभयो। डिजिटल लिटरेसी अनिवार्य भएको भन्दै पुस्तकमा भएका कुराहरूलाई व्यवहारमा उतारेर आफूलाई दक्ष जनशक्तिको रूपमा विकास गराउन सकिने उहाँको भनाइ छ।
मान्छेलाई उभिन सजिलो बनाउने, मान्छेलाई समाजमा प्रस्तुत हुनको लागि सजिलो बनाउने भनेको ज्ञान, सिप र चेतनाले हो। ज्ञान, सिप र चेतना चाहिँ फर्मल एजुकेसनबाट पनि हुन्छ, इन्फर्मल एजुकेसनबाट पनि हुन्छ। अहिले यो रेस्पेक्ट इन्स्टिच्युटबाट आइटीसँग रिलेटेड सिप पनि सिकाउने, ज्ञान पनि बाँड्ने र अर्निङको लागि पनि इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ भनेर जे प्रयत्न गर्नुभएको छ। यो किताब चाहिँ किताब मात्रै होइन कि यो किताबबाट यसलाई आफ्नो चाहिँ पर्सनल लाइफमा अप्लाई गरेर, हुन त अहिले धेरै कुराहरू किताबमा भएको जस्तै त्योभन्दा पनि अझ एडभान्स कुराहरू चाहिँ हामीले पाउँछौँ, अनलाइनतिर पाउँछौँ, च्याट जिपिटीमा सोध्यो भने पनि एन्सर आउँछ, तैपनि हार्ड कपीमा छ। यो जोडिने चिज हो। रेस्पेक्ट इन्स्टिच्युटसँग सायद जोडिने माध्यम बनाउन खोज्नु भएको जस्तो लाग्छ हाम्रो चाहिँ अध्यक्षज्यूले। यहाँ नेपालमा बसेर काम गर्नको लागि पनि, नेपाल बाहिर गएर काम गर्नको लागि पनि आइटीसँग फ्रेन्डली हुनुपर्ने, डिजिटल लिट्रेसीसँग चाहिँ बढी डिजिटल लिट्रेसीमा पारङ्गत हुनुपर्ने अवस्था छ। त्यसको लागि यो किताब अनि यो इन्स्टिच्युट उहाँहरूको प्रयत्नले कहीँ न कहीँ कन्ट्रिब्युसन गर्छ जस्तो लाग्छ।
वक्ता सुदन ज्ञवालीले पहिले जुन इन्स्टिच्युटमा काम गरे अहिले आफ्नो छुट्टै इन्स्टिच्युट सञ्चालन गर्दा पनि पुरानो संस्थाप्रतिको सम्मान उच्च रहनु उदाहरणीय रहेको बताउनुभयो। पठन संस्कृति घटिरहेको बेला पुस्तक प्रकाशन गर्नु आफैमा चुनौतीपूर्ण रहेको बताउँदै कम्प्युटर सम्बन्धी पुस्तक निकालेर टन्डनले चुनौती स्वीकार गरेको उहाँले बताउनुभयो। सही प्रश्न गर्नु नै सही उत्तर पाउनु हो भन्दै यो पुस्तकले प्रश्न गर्न सिकाउने उहाँको भनाइ छ।
उहाँ नेपाल पब्लिक हेल्थ फाउन्डेसनमा एनपिएचएफ भन्ने संस्थामा काम गर्दै गर्दा मैले पनि स्वास्थ्यसँग जोडिएर अलिकति केही काम गर्दै गर्दाखेरि चाहिँ नि उहाँसँग मेरो भेटघाट भएको हो। केही समय हामी सँगसँगै फिल्डमा पनि हिँड्यौँ। जो इम्युनाइजेसनको क्याम्पेनरको रूपमा मैले काम गर्थेँ र उहाँहरू चाहिँ त्यो पब्लिक हेल्थ फाउन्डेसनबाट आफ्नो प्रोग्रामहरू लिएर जानुहुन्थ्यो।
त्यस पछाडि आएर स्पार्कमा उहाँले अगाडि भने जस्तै 7-8 वर्ष बिताउनु भयो। जुन इन्स्टिच्युटमा आफूले काम गरेर जसलाई एउटा बेसमेन्टको रूपमा अथवा जसलाई फाउन्डेसनको रूपमा लिएर त्यस पछाडि आफ्नो एउटा छुट्टै संस्था इस्टाब्लिस गर्दासम्म त्यो प्रिभियस इन्स्टिट्युसनसँग जुन खालको उहाँको सम्बन्ध देखियो, यो चाहिँ नि अहिले एउटा किसिमको उदाहरण हो। मलाई हिजो यतिकै मनमा आएको कुरा गरेको थिएँ। हामीले असाध्यै धेरै ती कुराहरू सम्झिन्छौँ जुन कुराहरू पास्टमा हामीलाई कसैले हेपेका छन्, गाली गरेका छन्, हामीलाई कसैले होच्याएका छन्, हामीलाई कसैले खुट्टा तानेका छन्, हामीलाई कसैले नेगेटिभ कुरा गरेका छन्। हामी ती कुराहरू प्राय सम्झिँदैनौँ जसले हामीलाई हात दिएको छ, साथ दिएको छ, अगाडि बढ्न प्रेरणा दिएको छ, अथवा चाहिँ नि पुस गरेको छ, अथवा चाहिँ नि एउटा मोटिभेट गरेको छ, अप्रिसिएट गरेको छ, ती कुराहरूलाई कम सम्झिन्छौँ। हामी विगतका ती नकारात्मक कुराहरूका भारीहरूलाई लिएर अगाडि बढिरहन खोजिरहेका हुन्छौँ।
अर्का वक्ता नवीन चौहानले पवित्र पुस्तक विमोचन गरेको भन्दै टन्डनलाई शुभकामना दिनुभयो। आफ्नो शैक्षिक नेटवर्कमा यो पुस्तक र लेखन टन्डनलाई समावेश गराउने पनि उहाँले बताउनुभयो।
तर एउटा कुरा यहाँ आएर मैले थाहा पाएँ कि उहाँले यस्तो पवित्र बुक लन्च गर्नुभएको रहेछ, त्यसको लागि उहाँलाई म हृदयदेखिको शुभकामना दिन चाहन्छु। अब मैले चाहिँ भन्नुपर्दा हामी लिभरपुल एजुकेसन नेटवर्क चलाउँछौँ। त्यो भनेको लिभरपुल मन्टेसरीदेखि ब्याचलरसम्म लिभरपुल मन्टेसरी, लिभरपुल स्कुल र मिल्टन कलेज भनेर अबाउट 2700 विद्यार्थीहरूलाई पढाउँछौँ। उहाँ मेरो अभिभावक पनि हो, त्यसैले अभिभावकले यति गरेकोमा म आउन पाउँदा म आफू पनि गौरवान्वित छु। उहाँलाई बोलाएकोमा म धन्यवाद टक्राउन चाहन्छु। र अहिले हामी प्रोफेसनली काम गर्ने मान्छेहरू नेपालमा अहिले रोजगारी नै छैन, रोजगारी नै छैन भनेको बाहिर हावामा सुनिन्छ। तर एउटा प्रोफेसनल मान्छे, अकाउन्टेन्ट, टिचर अथवा कुनै प्रोफेसनल मान्छे खोज्यो भने एउटा सिभी आउँदैन। एकदम त्यो समस्याले हामी पीडित भइरहेछौँ। र उहाँले यो जुन बुक निकाल्नु भएको छ, अहिले आइटीको जमानामा यो बुकको ट्रेनिङबाट त्यो निक्लिने मेन पावरले यहीँ केही गरेर विदेश जाने मेन पावरलाई थोरै यहाँ युटिलाइज गरेर एउटासम्म इँटा थप्छ कि भन्ने म हार्दिक यहाँ नमन गर्न चाहन्छु। सरलाई धेरै धेरै धन्यवाद।
विष्णु शर्माले यो पुस्तक ट्याली सिक्न चाहनेका लागि पूर्ण पुस्तक भएको बताउनुभयो। इन्स्टिच्युटले गुणस्तरीय कम्प्युटर शिक्षा दिँदै आएको बताउँदै लेखक र संस्थाको विकासको लागि शुभकामना दिनुभयो।
कामप्रतिको डेडिकेसनमा उहाँ एकदम अब्बल ठानिनु भएको छ। गाउँ सम्बन्धको हिसाबमा हेर्दा पनि उहाँको मेहनतलाई देखेर हेर्ने मान्छेहरूले ईर्ष्या गर्ने सम्मको उहाँको मेहनत छ। र आजको यस कार्यक्रम जुन पुस्तक विमोचन कार्यक्रम भइरहेछ, यो पुस्तक आफैमा पूर्ण छ भन्ने मलाई विश्वास छ। र रेस्पेक्ट इन्स्टिच्युटले जुन उद्देश्य राखेर आफ्ना कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरेको छ, यसले पक्कै पनि अघि बाबुरामजीले भने जस्तै अहिले यो कम्प्युटर टेक्नोलोजीको युगमा सम्पूर्ण यसमा जोइन हुने इच्छा लाग्ने स्किल चाहिन्छ भन्ने जो विद्यार्थीहरू लगायत अरू प्रोफेसनल मान्छेहरू हुनुहुन्छ, उहाँलाई यो इन्स्टिच्युटले कम्प्युटरको ज्ञान र एकाउन्टिङ नलेजका ज्ञानहरू अझै राम्रो तरिकाले प्रवाह गर्न सक्छ जस्तो मलाई लाग्छ।
सीताराम घिमिरेले अहिलेको बजार कम्प्युटरको बजार भएको भन्दै व्यावसायिक व्यक्तित्व विकासमा टन्डन लागेकोमा बधाई दिनुभयो। व्यावसायिक शिक्षाका लागि यो पुस्तक उपयोगी हुने उहाँको भनाइ छ।
अझै धेरै कुरा डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ। अहिलेको मार्केट कम्प्युटरको मार्केट सबै टेक्नोलोजी बेस र कम्प्युटरले मात्रै मान्छेको पर्फर्मेन्स बेस्ट हुने हामी सबैले त्यो स्वीकारिसकेको कुरा छ। त्यसमा उहाँको फरक तरिकाले मार्केटमा प्रोफेसनल पर्सनालिटीहरू डेभलप गर्ने कुरामा उहाँ लागिरहनु भएको छ। यसको लागि उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु।
अतिथिहरूलाई स्वागत गर्दै लेखक तथा रेस्पेक्ट कम्प्युटर इन्स्टिच्युटका प्रमुख बाबुराम टन्डनले बजारमा लेखा प्रणाली व्यवस्थापन गर्ने जनशक्तिकै अभाव रहेको बताउनुभयो। उहाँले दक्ष जनशक्ति विकास गर्न यो पुस्तक लाभदायी हुने उल्लेख गर्नुभयो। जुनसुकै पेसामा पनि कम्प्युटरको ज्ञान आवश्यक रहेको भन्दै रेस्पेक्टबाट कम्प्युटर शिक्षा लिन र पुस्तक पढेर लेखाविधि सिक्न पनि उहाँले आग्रह गर्नुभयो। कार्यक्रम समापनको क्रममा बोल्दै उहाँले उपस्थित सबैलाई धन्यवाद ज्ञापन पनि गर्नुभयो।
हामीले यस रेस्पेक्ट कम्प्युटर इन्स्टिच्युटले विगत 4 महिनाको लामो अभ्यासपछि हामीले यो professional accounting with Tally software र कम्प्युटर इन डिप्लोमाको एउटा हामीले सानो इजी बुकहरू चाहिँ मार्केटमा चाहिँ अहिले हाम्रो पब्लिस गरेका छौँ। यसको मेन थिम भनेको हाम्रो जति पनि अर्गनाइजेसनहरूमा, एनजिओ, आइएनजिओ, कर्पोरेट अर्गनाइजेसनहरूमा जति पनि हाम्रो जुन एकाडेमिक क्वालिफिकेसनका साथसाथै एउटा टेक्निकल पार्टहरूमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा चाहिँ हामीले लेखिएको छ। धेरैको समस्या अहिले मार्केटमा प्रोफेसनल अकाउन्टिङ गर्नको लागि दक्ष जनशक्तिको अभाव देखिन्छ, जसको मेन कारण भनेको हामीले क्याम्पसको एकाडेमिक सर्टिफिकेट हातमा लियौँ, तर फिल्डमा बसेर डे टु डे हामीले चाहिँ अर्गनाइजेसनको अकाउन्टिङ प्लस अरू अपरेटिङ अफिसको डे टु डे काम गर्नको लागि हामीलाई अहिलेको 21औँ शताब्दीमा चाहिने यो कम्प्युटर शिक्षाबाट वञ्चित भयौँ। हामीले लोकसेवा तयारी गऱ्यौँ, टुप्पी कसेर पढ्यौँ, रात दिन पढ्यौँ, 6 महिना पढ्यौँ, 1 वर्ष पढ्यौँ, तर कम्प्युटर भनेर हामीले खोलेनौँ। त्यसको फलस्वरूप अहिले बजारमा आफूले आफैलाई एउटा दक्ष कर्मचारीको रूपमा स्थापित गर्न नसकेको अवस्था छ। हाम्रो यस सिंहदरबारको पर्खालको छेउमै भएकोले गर्दा पनि सिंहदरबारका कतिपय सरकारी कर्मचारीहरू अफिसर लेभलमा हुनुहुन्छ, तर पनि कम्प्युटरको ज्ञान छैन। उहाँहरूलाई समय व्यस्तताले सिक्नु भएन या आवश्यक ठान्नु भएन। उहाँहरूलाई हामीले अहिले राम्रोसँग एउटा ट्रेनिङ दिइरहेका छौँ। कतिपय हाम्रो लोकसेवाको चाहिँ एउटा कम्प्युटर क्लासको लागि उहाँलाई 10-15 पूर्णाङ्कको जुन मार्क्सको लागि जुन इक्जाम हुन्छ, त्यसको लागि पनि हामीले 100% सक्सेस बनाउने गरी हामीले चाहिँ बुकको डेभलप गरेका छौँ।
कार्यक्रमको सहजीकरण सन्तोष पोखरेलले गर्नुभएको थियो।